साकेला पर्व हामी किराँत राई जति पनि छौँ, यो साकेला भनेको हामीको एउटा प्राकृतिक पूजालाई साकेला भन्छ। यसमा नृत्य हामीको हुन्छ, नृत्य पनि हुन्छ यसमा, प्राकृतिक नृत्य। र आज हामीको यो बालीपारा आञ्चलिक किराँत राई महासभाले उँभौली पूजा भन्छ यसलाई किराँत राईको। अहिले हामीको यो प्रकृतिको अहिले गाछ गछिनी वा नदी नाला चराचुरुङ्गीहरू यो माछाले पनि यतिखेर प्रजनन गर्ने बेला भएको छ। यतिखेर गाछ गछिनीले पनि अब पलुवा खेल्छ, नदी पनि यतिखेर बढ्छ, अनि माछाले पनि यतिखेर अन्डा सन्डा दिन्छ र अब परिवार उनको पनि उयो गर्छ, वृद्धि गर्छ। मान्छेको पनि हामीले त्यसलाई पूजा गर्छ। हामीले चाहिँ किराँत राईहरूले चाहिँ प्रकृतिलाई भनेपछि गाछ गछिनी, नदी नाला खोला जुन घाम तारा यस्तालाई पूजा गर्छ हामीहरू। र हामीले यस्तै गर्दै अहिले उँभौली पर्व हामीको चल्दैछ। उँभौलीमा हामी यतिखेर यो खोला नालालाई अब जस्तो मैदानभरि अब हिमालमा यतिखेर देवी देवता जान्छ भन्ने हामीको एउटा प्रचलन छ पहिलादेखि। त यतिखेर हामी यो देवी देवतालाई चाहिँ यहाँ अहिले हामी पूजा गरेर हामीको जुन खेती लगाउँछौँ अब यो उसमा यो खेती चाहिँ राम्रो होस् भनेर हामी यो पूजा गर्दैछौँ र हाम्रो बालबच्चा हामी परिवार सबैलाई राम्रो होस्, कुशल होस् भनेर गर्दैछौँ। र अहिले हामीको किराँत राईको जुन यालदेङ हामीको भन्छ, त्यो साल भन्छ 5084 साल हामीको चल्दैछ राईहरूको। अहिले यो किराँत राईको सबसे बेसी उयो साल हामीको चल्दैछ। र हामी किराँत राईहरूको पनि फेरि धेरै उयो छ भाषाहरू, जति किसिमको राईको थरी छ, भाषा छ, त्यति किसिमको हामीको भाषा छ। एउटै भाषा होइन, हामी धेरै भाषाको धनी हो। हामीसँग 32वटा भाषा छ। त्यो 32वटा भाषा सबैले गर्नु, सबै जातिले आफ्नो आफ्नो भाषा गर्छ र यसको पनि हामीले अहिले एकजुट बनाउन सकेको छैन। त हामीले अब यस्तै अब यो पूजा चाहिँ गर्दै जाँदैछौँ र हामीको यो पूजाबाट नै हामी एकजुट गर्दै जाँदैछौँ। यो आसामको जो हामीको यस्तो भित्र गाउँमा छ हामीहरू सुनाइ पामको यो भुरली किनारमा आज मनाउँदैछौँ उँभौली पर्व। त यसरी नै हामी यो 8वटा गाउँ जस्तो तपाईँको सिलोनी, या छपडी, राङ्गाजान, गोरुमारा, ताराबारी, चारद्वार, लोखरा, लाबरघारी, निउलाघारी, यो सब मिलेर हामीले यसरी यहाँ मनाउँदैछ आज। त यसमा हामीको आज सबै एकजुट भएर हामी यो हामीको जुन पारुहाङ सुम्निमा छ, हामीको राजा रानी, हामीको देवी देवता जो अहिले ढुङ्गा हामी लगाउँछौँ यहाँ 3 चुल ढुङ्गा, र हामी त्यसमा पूजा गर्छौँ। र त्यसलाई आज हामीको जो परिवार छ राई समिति जो पनि छ त्यसलाई कुशल होस्, राम्रो होस् भनेर त्यो पूजा गर्छौँ। र हामीको अनि अब मङ्सिर पूर्णे हुन्छ, त्यसमा फेरि हामीले अहिले लगाएको खेतीलाई चाहिँ काटेर फेरि उ के गर्छौँ भने उसलाई स्वागत गर्छु चाहिँ, लु हामी तपाईँले चाहिँ अस्ति आशीर्वाद दिएको थियो, त्यो खेती चाहिँ पाकेर तपाईँलाई लु खानासाना भनेर प्रसादको रूपमा भेटी गरेर उसलाई फेरि यहाँ हामी नाचेर गाएर उसलाई खुसी मनाएर यो फेरि मैदानमा हामी उसलाई इज्जत दिन्छौँ, सम्मान दिन्छौँ त्यो देवी देवतालाई।
हाम्रो यो गोर्खा जातिको भित्र नै रहने, बृहत गोर्खा जातिको भित्र नै रहने एउटा जनजाति किराँत राई, जसलाई किराँत राई भनिन्छ। सुम्निमा पारुहाङलाई लिएर हामीले जुन चाहिँ यो उँभौली पर्व र उधौली पर्व दुईटा पर्व मनाउने गर्दैछौँ। र हामीले यो आफ्नो राई जातिको जति पनि विलुप्त भइसकेको कल्चरहरू जुन चाहिँ हाम्रो सृष्टिकर्ताहरूले जुन चाहिँ गरेर आएको थियो, पूर्वपुरुषहरूले गरेर आएको थियो, हाम्रो पूर्वपुरुषहरूले यसरी नै उँभौली उधौली पूजा गर्दै प्राकृतिकलाई पुज्दै सुम्निमा पारुहाङलाई याद गर्दै जुन चाहिँ हाम्रो सृष्टिकर्ता हो सुम्निमा पारुहाङ जसलाई भनिन्छ, शिवको भक्तमा मानिन्छ, उहाँको नै हामी साख सन्तान भनेर गनिन्छ किराँत राईलाई चाहिँ। त्यसरी नै किराँत राईको जुन चाहिँ भाषाभूषा हामीले विलुप्त भइसकेको थियो, त्यही अनुसारै हामीले अहिले जुन चाहिँ 2017बाट नै हामीले यो प्रारम्भ गरेको किराँत राई महासभा यो बालीपारा आञ्चलिकको बालीपारा आञ्चलिकको भित्र नै सोनितपुर डिस्ट्रिक्टको तिनवटा आञ्चलिक छौँ। बालीपारा आञ्चलिकको भेगमा हामी किराँत राईहरू नभए पनि जनबहुल क्षेत्रमा अब विभिन्न गोर्खा जातिको बिचमा मिसिएर बसेको करिब 200-300 घर हामी किराँत राईहरू छौँ। र हाम्रो भाषा वेशभूषा प्राकृतिकले जुन चाहिँ दिएको हाम्रो खानपान त्यो हामीले बिर्सिसकेका थियौँ। ल अहिले यो हामीले जुन चाहिँ यो पर्व मनाउँदै जाँदाखेरि कतिपय हाम्रो नवप्रजन्मलाई सिकाउनु र नवप्रजन्मलाई यो बाटोमा दौडाउनुको लागि हामी यो सब पर्वहरू पनि मनाउँदैछौँ। र हाम्रो पितृपुर्खाहरूले जुन चाहिँ मान्दै ल्याएको, जस्तो हामी घरमा पितृको पूजा गर्छौँ भने यो हामी जुन चाहिँ खुला मैदानमा निक्लेर समाजको भएर जुन चाहिँ साकेला गरिन्छ, साकेला उधौली पर्व यो यसरी नै हामी मनाउनु जाँदा, जस्तो हाम्रो घरको पूजा गर्छौँ त्यसरी नै हामी प्राकृतिक पुजारी हो भने प्राकृतिकको यो बाहिर हामी हावा क्षेत्रमा निक्लेर हावा बतास सिमे भुमे जो जसलाई भन्छ सिमे नाग नगिना सबैलाई नै पुज्नुको लागि हामी यस्तो ठाउँ खुला मैदानमा आएर यो पूजा हाम्रो उँभौली पूजा गर्ने हामीले दस्तुर राखेको छौँ।
भन्नु गयो भने राई किराँतको ठुलो एउटा चाडबाड हो। अनि हाँसी खुसी यसमा बहुत रमाइलो हुन्छ।
हाम्रो अब यो उँभौली पूजा, साकेला पूजा गर्दाखेरि हामीहरूको नाचेर हामी साकेला मनाउँछौँ। यो हामीहरूको उहिलेदेखि नै पिता पुर्खाले मानेर आएको, गरेर आएको। अनि अहिले नयाँ पिँढीले अब बिर्सिँदै गयो, आफ्नो वेशभूषा रीतिरिवाज बिर्सिँदै गयो भनेर अहिले त्यही भएर अहिले हामी गर्दैछौँ। जे नयाँ पिँढीले सिकोस्, जानोस्, देखोस् कसरी गर्दो रहेछ, के गर्दो रहेछ। अनि यो अब प्रकृति पूजा, भूमि पूजा, अब सिमी भूमि भन्छ, बाहिरको हावा बतास, नाग नागिनी यस्तो पनि हामीले मान्छौँ। हामी त अब जङ्गली जस्तै मान्छे हौँ भन्न गयो भने हामीहरू राईहरू जस्तै बाहिरको अब चरा चुरुङ्गी, जन्तु जनावर, अब भूमि भयो, प्रकृति भयो, यस्तै मान्छौँ। त हामीलाई बहुत माने आनन्द आउँछ, खुसी आउँछ। जसरी हामीले यो चाडबाड मनाउँछौँ, यो उँभौली उँभौली सुम्निमा पारोहाङ हामीले जसरी भाग्छौँ, पूजा गर्छौँ, त्यसरी हामीलाई फलिफाप पनि भएको छ, अरू फलिफाप पनि हुन्छ। हामीहरूको अब यो पूजा गर्छौँ, रोग बिमार हजार नहुन्, हामीहरूको गाईबस्तु बिमार हजार नहुन्, खेती गर्ने बेलामा मान्छे बिमार हजार नहुन्, गाउँघरमा हामीहरूको समाजमा शान्ति हुन्, अनि अन्न बालीहरू राम्रो पाकोस्, राम्रो फलोस् भनेर हामी प्रकृतिलाई र भूमिलाई हामी धेरै धेरै धन्यवाद गर्छौँ।
यो साकेला पूजा मात्रै होइन, यो हो भातृत्वबोध, एकताको एनाजरी, एक दोस्रालाई सम्झिने मौका पनि हो। किनभने मिलन, एक दोस्राको भाइचारा, बन्धुत्व, यो नै सबसे ठुलो एकताको जडी भयो भने समाज यसै आगे जान्छ भन्ने एउटा विश्वास छ। र आज यो साकेला पर्वको महोत्सवले गर्दाखेरि यहाँ बहुत दूर दूरबाट दाजुभाइ दिदीबहिनीहरू आउनुभएको छ र एक दोस्राको मनको परिचय पनि हामीले बुझिन्छ। अरू आफूलाई पनि उहाँहरूलाई देख्दाखेरि, नयाँ नयाँ मान्छेहरू देख्दाखेरि बहुत साल बादमा आफूलाई पनि राम्रो लाग्छ र यो पनि एउटा ठुलो एउटा भातृत्वबोधको एउटा चिन्ह भनेर मेरो चाहिँ अनुभव हुन्छ। र यो साकेला पर्व एक महिना गरी एक महिनासम्म चलिरहेको छ। साकेला भनेको एउटा देवी हो जो अब किराँतहरूले प्राय मनाएको देखिन्छ। अनि यो साकेलाको उत्सव जो हामीले यहाँ गर्नु आयो 2017बाट हामीले थालेको र यसरी नै दूर दूरबाट पनि सात गाउँको मान्छेहरू भेला हुँदाखेरि आफूलाई पनि राम्रो लाग्छ, बहुत खुसी लाग्छ। र यसको विशेष उद्देश्य हो रोग विपद नलागोस्, मान्छेको शरीरहरू स्वास्थ्यवान होस्, एक दुसरालाई ईर्ष्या भाव नगरोस्, एकताको एनाजरीले बाँचोस् भन्ने त्यही वरदान माग्छु।
राम्रै लाग्यो यहाँ आएर। अनि यस्तो गर्दैछ, यो बहुत राम्रो कुरा कि हाम्रो यस्तो ट्रेडिसनल हुने चाहिँ यहाँ त्यही राम्रो लाग्यो।
भन्नु भने अब हाम्रो आफ्नै हो यो, हो हाम्रो आफ्नै पूजा हो यो, हाम्रो पुर्खौली पूजा। अब भन्यो भने धेरै वर्ष पनि भएको छैन हामीले यो यस्तो हुँदो रहेछ यो साकेला पूजा भन्ने। हामीले आजभन्दा 5-6 वर्ष अगाडि नै राम्ररी देख्यौँ, हामीले जान्यौँ, दार्जिलिङ सिक्किमतिर हामीले देख्यौँ होइन। अन्त हामीले अब आफ्नो यस्तो खालको पूजा हुँदो रहेछ भन्ने जान्नु पाएँ। अनि आफूले गर्दाखेरि, आयोजन गर्दाखेरि खुसी लाग्छ, हामीलाई आफै आफूलाई खुसी लाग्छ।
उधौली पूजा हो। अहिले हामीले यो सामग्री पूजाको लागि बनाउँदैछौँ। पूजाको सामानहरू अहिले हामीले बनाउँदैछौँ। अहिले एकछिनको बादमा हामीले सबै यो चाहिँ अब हाम्रो यो सिलङसापमा एउटा माथि लिङ्गोमा हाल्छ त, यो अहिले बनाउँदैछौँ। अहिले माथि हाल्छौँ हामी। यो चौरीको पुच्छर हो। अब यो चाहिँ उतै लिएर आएको। यो चौरी हो। अनि यो चाहिँ हुन्छ हामीले यो चिन्डो भन्छ त, हामी कुल पूजा तिन चुलामा पूजा गर्दाखेरि यो हामी लगाउँछ। यो लगाएर देखाउँछु। यो हामीहरूको अब यो घुङ्रिङ हो। यसमा हामीले लिसो पासो हामी के अरे लिसो पासो जस्तो कि अब धामीहरूले, हाम्रो यहाँ धामीहरूले लिसो पासो खेलाउँछ। यसमा हामीले सबै उयो देखाउँछ। अनि यो पछि हामी लिङ्गो सिङ्गोमा देखाउँछौँ।